रातिको समयमा चाहिँ मलाई खानाहरूभन्दा चाहिँ यस्तो चटपटा चिजहरू खानु मन लाग्छ, किनकि अरू बेला त ड्युटीमा हुन्छ, ड्युटीमा भएको कति खाने टाइम मिल्दैन, टाइम भनेको चाहिँ बेलुका नै हुन्छ। अनि आज चाहिँ मैले वाइवाई चाउचाउलाई फ्राई गरेर चाउचाउको मात्र चटपटी बनाएर टेस्ट गर्नु भने चाहिँ हल्का डिफ्रेन्स चाहिँ भएको थियो। अनि फेरि मलाई चाहिँ चटपटीहरूमा चाहिँ गेडागुडीहरू धेरै भएको मनपर्छ कि। सबैभन्दा पहिला चाहिँ मैले चार पाँचवटा भटमासलाई हल्का फ्राई गरेँ। अनि त्यही फ्राई प्यानमा एक प्याकेट वाइवाई चाउचाउ अनि हल्का मात्र फ्राई गर्न खोजेको, झन्डै डढिहालेछ। अनि बाउलमा निकालेर राखिदिएँ। अनि चटपटी बनाउनलाई चाहिँ एउटा ठुलो बाउल लिएँ, त्यसमा भिजाएको मटरहरू, केराहरू लगाइदिएँ। फेरि मलाई चटपटीहरूमा चाहिँ गेडागुडीहरू धेरै भएको मनपर्छ कि। अनि मसला काटेको प्याज, खुर्सानी, काँक्रो, गाजरहरू लगाइदिएँ। अनि टमाटर पनि भइहाल्यो। अनि मसलाहरू यति धेरै छ कि लगाउने मसलाहरू खोज्दै बस्नुपर्छ कि। अनि मैले लगाएको चटपटी मसला भइहाल्यो, अनि स्पाइसी मसला पनि भइहाल्यो, थोरै स्वाद अनुसार नुन, धुलो खुर्सानी, अनि अझै स्पाइसी बनाउनुलाई चाहिँ चिली फ्लेक्स पनि युज गर्छु। अनि थोरै डालमोट पनि लगाइदिएँ, अनुसार बिरे नुन पनि लगाइदिएँ। चटपटीमा बिरे नुन चाहिँ लाउनुपर्छ नि, होइन? अनि वाइवाई चाउचाउ लगाइदिएँ। अनि एकचोटि मजाले मिक्स गरेँ। अनि त्यो रस मजाले लगाइदिने। अनि त्यसपछि चाहिँ लास्टमा थोरै हरियो धनियाँ पनि लगाइदिने, वाइवाई चाउचाउको मसला पनि लगाइदिने चाहिँ बिर्स्नु हुँदैन। अनि तेल पनि लगाइदिने। अनि मजाले चम्चाले मिक्स गरिसकेपछि हाम्रो बनेर रेडी हुन्छ चटपटी। अनि त्यसपछि मजाले इन्जोय गर्ने।